Hello everybody, welcome back to my YouTube channel. र आज तपाईहरुसँग म सिधा सिधा कुरा गर्न चाहन्छु। र आजको यो भिडियो स्पोन्सर कसैले पनि गरेको छैन र आजको च्यानल सब्स्क्राइब गर्नलाई तपाईलाई एक रुपियाँ पनि तिर्नु पर्ने छैन। सो जसले पनि मेरो च्यानल सब्स्क्राइब गर्दैन त्यसलाई टुडी खेलमा राखेर उडेर घुमाएर मोबाइल दिन्छु अनि सब्स्क्राइब गर्न लगाउँछु। हस् त, आजको रियाक्सन भिडियो सुरु गरिदिउँ। धेरै पछि आएको छु, सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। अनि टिङ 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 टिङ।
राम नेपालमा, सीता नेपालकी, रावण श्रीलङ्काका भएपछि भारत बीचमा बसेर के बाँदरहरू सप्लाई गर्दै थियो पो थियो कि?
ओ भाइ, मम्मी, मैले कस्तो छ सोचे यार। जय हनुमान ज्ञान गुण सागर, जय कपील त्रिलोक उजागर, भूत पिशाच तुम्हारे निकट न आए। ओम नमः शिवाय। ना म हाँस्दिनँ यो जोकमा, यो जोकमा हाँस्दिनँ म।
हुँदा हुँदा काठमाडौँका मेयर विद्या सुन्दर शाक्यलाई समेत कोरोना लाग्यो। होइन, यो कोरोना त बाहिर निस्कने सक्रिय हुने मान्छेलाई लाग्ने भन्ने सुनिएको थियो, केही नगर्नेलाई पनि लाग्दो रहेछ।
मम्मी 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 मम्मी, मलाई माफ गरिदिनुहोस्। मैले आजसम्म यो भिडियो किन रियाक्ट गरिनँ के, किन रियाक्ट गरिनँ? अनि कम हाँस्यो होला नि त।
बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपैयाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, I think यो चोरहरू भन्ने शब्द अलि गलत भयो, महाचोरहरू हुन्। हामीले स्वास्थ्य मन्त्रीलाई भेट्न खोजेको 3 महिनाभन्दा बढी भयो, तर अह ज्यान गए भेटिँदैन बा। म के मागुला र कठैबरा ती मन्त्रीसँग? जिन्दगीमा कसैसँग ल्वाङ पनि मागेको सम्झना छैन।
तर ल्वाङ चाहिँ माग्नु पर्ने थियो यार। ल्वाङ जब चियामा हालेर खाइन्छ नि होइन, रविको हेटर्स।
समस्या टेन्सनहरूको त जिन्दगीमा लाइन लागेको हुन्छ, एउटा सकिएपछि अर्को टेन्सनको पालो आइहाल्छ। हामी मध्ये हरेकलाई लाग्छ कि हे भगवान, मलाई यो एउटा टेन्सनबाट छुटकारा दिलाऊ, त्यसपछि जीवन स्वर्ग हुन्छ। के खाएर हुनु? त्यसपछि अर्को tension, good morning sir, good morning ma'am भनेर बिहानै कुकुरले ब्रेकफास्ट खानुभन्दा अगाडि हाजिर हुन आइपुग्छ।
भाइ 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 भाइ, यो चाहिँ बवाल हो यार। जस्तै कि बा टेन्सन थियो के, म युट्युबमा रेगुलर भिडियो हाल्छु। अब मैले भिडियो हालिनँ भने मेरो च्यानल ग्रो हुँदैन। हल्का हल्का ग्रो हुँदै थियो, मलाई भिडियो हाल्ने मन लागेन। ए सर भिडियो नहाल्नु न सर भन्दै दिमागले आइरहेको थियो क्या।
एक थोक तरकारीमा ऐना हेर्न मिल्ने गरी तङरङ्गै झोल हालेर खाउँ, तर बाहिर नजाउँ। बाँच्नु भएछ भने दिनदिनै खसीको मासुको पक्कु, लोकल कुखुराको रातो झोल, सातपत्रे बँदेल टिमुरको छोपसँग चोपेर माछा फ्राई गरेर गोलभेडाको अचार, बासमती चामल, अकबरे खुर्सानी टोक्दै 7 थाल थपी थपी खानुहोला। तर अहिलेलाई जे छ त्यही खाउँ, बाहिर नजाउँ, बिन्ती।
भोट मलाई भोट हाल्नु भनेर पहिल्यै हात जोडिरहेको छ त। यस्तो जनताको नेता हो क्या, बाहिर नजाऊ कोरोनाको टाइममा यस्तो भनेको नेतालाई तिमीहरू चुनाव भइसक्यो यार। सेट, मैले किन जुन वैशाख 10 भन्दा अगाडि बनाइन यो भिडियो? यदि मैले बनाएको भए मेरो कारणले, मेरो यो स्पिचको कारणले जित्या हुन्थ्यो रविलाई बिचराले। ठिकै छ केटा हो, ठिकै छ। अर्को चुनाव जित्छ रविले, प्रधानमन्त्री बन्छ, मेरै कारणले हुन्छ, यही भिडियोको कारणले। अर्कोचोटि चाहिँ रवि दाई यसो यो काभ्रेको क्षेत्र नम्बर 1 चाहिँ काजीलाई उठाइदिए हुन्थ्यो। मैले भोटिङ कार्ड पनि बनाएँ नि दाइ है, कसम। म फिक्स भयो भने दाइ म भोटिङ कार्ड भोलि नै बनाउन जान्छु, भ्लग पनि बनाउँछु। सो गाइज, यदि यो भिडियोमा चाहिँ 100 लाइक आयो भने चाहिँ म भोटिङ कार्ड बनाउन जान्छु, नत्र भने खासै काम छैन जस्तो लाग्छ मलाई अझै पनि। अझै बाँकी छ 1-2 वर्ष, रवि लामिछानेले मजाले देश बनाइहाल्छ।
रविन्द्रजी,
ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले नसक्थेँ होला होइन।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ,
तपाईँले होइन होइन होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले, होइन भनिसकेँ मैले।
भन्न मिल्दैन भनिसकेँ, भन्न मिल्दैन मैले भनिसकेँ अरे। दाइ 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 हजुर, दाइ हजुर त बब्बाल दामी के कसम, हड्डी दाइको फ्यान पनि तपाईँको फ्यान भइसक्यो, सबलाई गोली हानिदिन्छु। ए
तेरा बाप आया।
झिङ्गाको, खुट्टाको, कान्छी औँलाको, नङको, छेउको उप्किएको पातलो छाला कोट्याएर यत्रो राष्ट्रिय चुनौतीको सामना गर्न खोज्नु भनेको जोक सुनाएर नहाँसेपछि बाँधेर काउकुती लगाउनु जतिकै हो।
मेरो अडियन्सलाई त्यही गर्नु पर्ने बेलामा छ। यस्तो राम्रो दामी खालको रियाक्सन भिडियो बनाएपछि सब्सक्राइब नगरेपछि तिमीहरूलाई बाँधेर सब्सक्राइब बटनमा क्लिक गरेर लगाउनु पर्छ जस्तो लागिरहेको छ मलाई। भएन हौ केटा हो, भएन, सब्सक्राइब ठोक्नु पर्यो। बरु मेरो म युट्युब च्यानलको तिमीहरूको बरु त्यो युट्युब च्यानलै मेरो फुटोस् क्या, त्यो चिरा परोस् क्या, तर ठोक सब्सक्राइब छिटो ठोक, ठिक छिटो।
काम न काजकाहरूको मुखमा N95 mask छ, जबकि कैयौँ स्वास्थ्यकर्मीले N95 मास्कको अनुहार समेत देख्न पाएका छैनन्। नेताजी र हाकिम साहबहरू N95 मास्कमा, डाक्टर नर्स लगायतका स्वास्थ्यकर्मीहरू चाहिँ सामान्य सर्जिकल मास्कमा छन्। अनि यो फेसन सो हो।
This is the point क्या, उसले एकदम राम्रो पोइन्टको कुरा गर्छ होइन। न पहिला सिधाकुवा जनतासँग हुँदाखेरि होस् अथवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा होस्, ऊ भनेको चाहिँ पोइन्टभन्दा बाहिर गएर कमै बोल्छन् क्या रविजी होइन। ऊ नेता हुन्, जनताको नेता हुन्, जनताले उसलाई तपाईँ भन्नु मिल्छ, तिमी भन्नु मिल्छ, हजुर जे भने पनि हुन्छ। किनकि उहाँले त अझ उहाँले त हेट गरिरहेको थियो एउटा केटीले, अनि त्यो केटीलाई गएर जुन प्रकारको रेस्पेक्ट देखाउनु भयो नि रवि दाईले, I think कि हामी इच एन्ड एभ्री नेपालीलाई रवि दाईलाई अन्धभक्त भएर सपोर्ट गर्नुपर्छ के। छोड्नुहुन्न रवि दाईलाई, छोड्नुहुन्न बालेन दाईलाई, छोड्नुहुन्न हर्क सङ्कान दाईलाई। यदि हामीले राइट नाउको कन्डिसनमा छोड्यौँ भने होइन। अनि हाम्रो कता थियो उतापट्टि धरान भयो, अनि उतापट्टि धनगढीको मेयर, नाम चाहिँ मैले राइट now बिर्सिएँ होइन, अब एकदम राम्रो हुनुहुन्छ उहाँको। त्यो यो तिनवटा मेयर र रवि लामिछानेको पार्टीको र अनि सीके राउतको पार्टीकोलाई तिमीहरूले छोड्यौ भने देश बन्नेवाला भनेको छैन। म त भन्दिनँ कि त्यो केपी ओलीको पार्टी समर्थन गर, उसको सपोर्ट गर, उसको समर्थन गर होइन। अब चुनाव सकिसक्यो, जसको जसको जे पनि मैले भन्न पाउँछु होला होइन। यदि मैले भन्न मिल्दैन रहेछ भने म यो पार्ट कटाइदिउँला, कमेन्ट गर्नु होला तपाईँको पार्टी कुनै पार्टीको हुनुहुन्छ भने। तर म भन्दिनँ कि त अब कुनै पनि पार्टीलाई हेट गर्नु, तर I think Rabi Lamichhane deserve one chance to be prime minister of Nepal with all the ministry. Okay, एउटा मात्र मिनिस्ट्री छोड्नु नपरोस् कि उसले, त्यसरी भोट हाल्नु क्या होइन। अनि म त के भन्छु भन्दाखेरि चाहिँ बालेन शाह, हर्क साम्पाङ अनि हाम्रो धनगढीको मेयरहरू हुनुहुन्छ, जुन जुन पनि हुनुहुन्छ, एकदम राम्रो मेयरहरू हुनुहुन्छ। आपको चुनाव चिन्ह लिएर जित्नु भएको थियो, नाम मैले बिर्सिएँ होइन, फेरि गलत नाम मैले लिन चाहिनँ होइन, त्यही भएर पनि हो। र let's start the video, किनकि म धेरै गफ गऱ्यो भने म फेरि एक घन्टा गफ गरिदिन पनि सक्छु क्या रवि दाईको बारेमा। किनकि रवि दाई भनेको चाहिँ युवा नेता हो, राष्ट्र नेता हो, बुढो नेता हो, खरिएको नेता हो, युवा नेता हो, बच्चा नेता हो, सबको नेता हो क्या, सबका नेता र तर भाइ रवि।
देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौँ काम भनेको कामै हो, सानो ठुलो हुँदैन। घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन, माझ्न र टिरिक्क टल्काउन बाध्य पनि भइयो।
Oh, tag that Australian friend जो चाहिँ विदेशमा गएर भाँडा माझ्नुहुन्छ र भाँडा माझेको प्रत्येक घन्टाको लिनुहुन्छ $19देखि $20। धन्यवाद।
जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर। जहाँ तैँ लठभद्र, जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई?
Damn, it feels good to be a gangster. A real gangster ass nigga plays his card
बबाल यार, म त कस्तो घुमाएर राम्रो। मेरो सब्सक्राइबर भनेको चाहिँ एकदम राम्रो मान्छेहरू हुनुहुन्छ होइन, उहाँ जस्तो मतलब नराम्रो कुरालाई सपोर्ट नगर्ने, राम्रो कुरालाई सपोर्ट गर्ने एकदम धेरै नै सपोर्टिभ मान्छे मैले अहिलेसम्म कहीँ पनि देखाएको छैन। तपाईँहरूलाई सब्सक्राइब नगर्दा लाज लाग्दैन?
right. A real gangster ass.
So अहिलेको लागि भने चाहिँ म जानेवाला छु तपाईँहरूको साथबाट, र भोलि फेरि यदि सब्सक्राइबर मेरो बढ्यो अनि मेरो सब्सक्राइबर घट्यो भने घटिरह, सब्सक्राइबर मेरो घट्यो अनि भ्युज पनि बढ्यो भने म आउनेवाला छु र भोलि पर्सितिर फेरि आउँछु र म थम्बनेल बनाउन जान्छु र अब।